New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, motor stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World.
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सांगठनिक सभाहरू चलिरहेको छ। यसै क्रममा आज कालेबुङ 37, 38, 39 अनि 40 नम्बर समष्टिको संयुक्त सभा अलगढा जनता भवनमा सम्पन्न भयो। पार्टी जिल्ला अध्यक्ष विनय घिसिङको अध्यक्षतामा सम्पन्न उक्त सभामा पार्टी केन्द्रीय उपाध्यक्ष तथा कालेबुङ विधायक रुदेन सादा लेप्चा मुख्य वक्ताको रूपमा उपस्थित रहेका थिए। सभामा स्थानीय 37 नम्बर समष्टि सभासद दावा तेन्जी शेर्पा विशेष रूपले उपस्थित रहेका थिए भने साथमा 38 नम्बर समष्टिका सभासद कुमार शर्मा, 39 नम्बर समष्टिका सभासद वीरे राई अनि 40 नम्बर समष्टिका सभासद कमल सुब्बा प्रमुख रूपले उपस्थित रहेका थिए। सभाका अवधि चारैवटा समष्टिका महासचिव एवं सभासदहरूले आआफ्नो समष्टिका दलीय सांगठनिक प्रतिवेदन प्रस्तुत गरेका थिए। अवसरमा नारी शक्तिको तर्फबाट मनोनित अध्यक्षता सुनिता भुजेल लगायत जिल्ला महासचिव बारुद थापाले आआफ्ना प्रतिवेदन प्रस्तुत गरेका थिए भने सभाध्यक्ष विनय घिसिङले आफ्नो जिल्ला अध्यक्षीय सम्बोधन राखेका थिए। यसरी नै आफ्नो प्रमुख वक्ताको सम्बोधनमा विधायक रुदेन सादा लेप्चाले दलीय मार्गदर्शनहरू दिँदै भागोप्रमो पार्टी आज पहाडको एकमात्र दरिलो पार्टी रहेको बताए। भागोप्रमोलाई अब कुनै पनि बाहिरी शक्ति वा बाहिरी दलहरूले हराउन नसक्ने दावी गर्दै विधायकले तर यदि यो पार्टी हार्छ भने दलीय अन्तकलह र भुल बुझाबुझको कारणले हार्छ भनी बताए। त्यसकारण पार्टीका हरेक तहका अधिकारी अनि कार्यकर्ताहरूले यस दिशामा ज्यादै ध्यान दिनुपर्ने बताए। सभाका अवधि सन्तु ग्राम पञ्चायतका एकमात्र बीजेपी संसद सदस्य अशोक तामाङ पनि आजदेखि दलबलका साथ भागोप्रमोमा सामेल भए भने उनका साथै स्थानीय बीजेपी मण्डल कमिटिका सदस्यहरू पनि पार्टीमा सामेल भएका छन्। सभाबारे जिल्ला सांगठनिक सचिव तथा सन्तु ग्राम पञ्चायत प्रधान सुमित छेत्रीले विस्तारित जानकारी दिएका छन्।
नमस्कार है। विशेष गरी आज जुन चाहिँ सम्पन्न भएको 37, 38, 39, 40 समष्टि अन्तर्गत जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कर्मी सभा रहेको थियो है, जसमा आज प्रमुख वक्ताको रूपमा तपाईँको हाम्रो रुदेन सादा लेप्चाज्यू रहनुभएको थियो है। र यसरी नै विभिन्न चारैवटाका समष्टिका सभासद है, हाम्रा अध्यक्ष श्रीमान विनय घिसिङ एवं सचिव दाजु बारुद थापा लगायत सम्पूर्ण डिस्ट्रिक्ट कमिटीको उपस्थितिमा आज हामीले चारैवटा समष्टिमा रहेको प्रधान, उपप्रधान, समिति मेम्बर साथसाथै शाखा प्रशाखाका हाम्रो जति पनि प्रेसिडेन्ट सेक्रेटरीहरूलाई लिएर एउटा कर्मी सभा गरेको थियौँ, एउटा क्लास दिएको थियौँ है। र त्यसले गर्दाखेरि किनभने आज हामी एउटा सरकारमा पुगेपछि, एडमिनिस्ट्रेटरमा पुगेपछि एउटा साइडमा हाम्रो पार्टी पनि छ र पार्टी नै हाम्रो सुप्रिमो भएकोले गर्दाखेरि पार्टी छौँ र त आज हामी इलेक्टेडहरू छौँ है। र त्यो हिसाबले गर्दाखेरि एउटा धेरै दिन अन्तराल पछि एउटा मतलब एउटा पार्टीमा एउटा वेकअप जस्तो पनि हो है। र साथसाथै अघि मैले भनिहालेँ, अब 26को हाम्रो तयारी पनि तपाईँहरूले सम्झिँदा हुन्छ। र त्यसले गर्दाखेरि विशेष गरी आज जुन चाहिँ सम्पन्न भएको जुन चाहिँ यो डिस्ट्रिक्ट कमिटीको नेतृत्वमा भएको यो जुन चाहिँ कर्मी सभामा जति पनि आज भेला भएको थियो, हाम्रो 37 नम्बरदेखि 38, 39, 40 चारवटा समष्टिलाई लिएर यो हामीले कार्यक्रम गरेको थियौँ है। जसमा चाहिँ तपाईँको पञ्चायत चेयरपर्सन तपाईँको पेदुङ पञ्चायत समिति है उहाँहरू पनि उपस्थित हुनुहुन्थ्यो, पेदुङका कर्माध्यक्षहरू है, साथै अलगढा लाभा पञ्चायत समितिका कर्माध्यक्ष है, र तेदुङ र लाभा अन्तर्गत रहेका विभिन्न प्रधान उपप्रधान मेम्बर्सहरू जति पनि आज विशेष उहाँहरूको उपस्थिति रहेको थियो।
राइट, यो कर्मी सभापछि अब भावी रणनीति पार्टीको के हुन्छ, कस्तो हुन्छ?
होइन, आज तपाईँलाई हामीले भनिहाल्यौँ है, जुन चाहिँ आजको हाम्रो अस्ति हिजो एउटा कालिम्पोङमा एउटा प्याटर्न भयो है, सेकेन्ड आज यो हाम्रो अलगढामा चारवटा समष्टिलाई लिएर भयो, हिजो 33, 34, 35, 36 हिजो चारवटालाई लिएर भयो है। अब रहेको जुन चाहिँ समष्टिहरू छ उहाँहरूलाई पहिलो चरणमा जिल्ला समितिले सबैलाई सङ्गठनिक के अरे सभा गर्ने, सभा गरेपछि त्यो मुताबिक सेन्ट्रल कमिटीको जुन प्रकारको एउटा निर्देश र गाइडलाइन्स आउँछ त्यो हिसाबले गरिन्छ। र अहिले फिलहालको लागि हामीले त्यही भनिरहेको छौँ, हाम्रो झन्डा हाम्रो घरमा भन्ने जुन चाहिँ अभियान छ है, अब हामी त्यो अभियानमा पनि लाग्दैछौँ। र साथसाथै अब हाम्रो सम्पूर्ण प्रशाखा र जति पनि ग्राम पञ्चायतका मेम्बर्सहरू हुनुहुन्छ, अब हामी है यस्तो एउटा तपाईँको यो हाम्रो मेम्बरसिप ड्राइभ गर्नुको लागि अब विशेष हामी घर आँगनमा पस्ने हाम्रो योजना छ।
तर अर्कोतिर नयाँ पार्टी पनि जन्मिरहेको छ है, कतिपय समष्टिबाट धेरै मानिसहरू अर्को पार्टीमा पनि गइरहेको छ, अझ एउटा पार्टीमा है।
हजुर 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 हजुर।
यसलाई लिएर कुनै विचार विमर्श केही पार्टीमा?
होइन, हेर्नुहोस्, अब यस्तो हुन्छ, सबै मान्छे एक जग्गामा हुँदैन, सबै अम्ला बराबर हुँदैन है। तपाईँको नयाँ पनि भन्नु उहाँहरूलाई मिलेन, अब पुरानै पार्टीले एउटा मोडिफाई गरेको मात्रै हो है। तपाईँको जिपलाई बुलेरो बनाउनु खोजेको मात्रै, वास्तविकतामा त्यहाँ जिपैको इन्जिन छ है, हुनेवाला त्यहाँ केही छैन, त्यो जनताले पनि बुझिसकेको छ है। र जुन हिसाबले अब उहाँहरूले एउटा गर्दैछ, आज जाँदैछ को, तपाईँले एनालाइज गर्नुहोस्, जाँदैछ को, जाँदैछ त्यो जो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा न कहिले थियो न छ होइन। जाँदैछ को भन्दाखेरि कि कसैले बीजेपी छोडेर जाँदैछ, कि कसैले गोजामोमो छोडेर जाँदैछ, कि कसैले त्यो जीएनएलएफ छोडेर जाँदैछ। जानु त ती जाँदैछ जो चाहिँ हाम्रोमा थिँदै थिएन। र त्यसले गर्दा यो हामीलाई चुनौती पनि लिँदैनौँ हामी। हेर्नुहोस्, हामी अस्ति नै हाम्रो अध्यक्षले भनिसकेको छ, हामी ग्रासरुटमा पसेको पार्टी हो है। र त्यसले गर्दाखेरि हाम्रो लजिकल हिसाबले बुझ्नुहोस्, तोदे ताङदादेखि रिम्बिक लोदामासम्म हामी एउटा ग्राम पञ्चायतमा एउटा तल्लो स्तरमा कार्य गर्ने पार्टी भएकोले गर्दाखेरि हामी यसलाई चुनौतीको रूपमा होइन, उनीहरूलाई शुभकामना छ, बधाई छ। नयाँ पार्टी उहाँहरूको जुन चाहिँ बनिएको छ र बन्नेको हिसाबले उहाँले गर्नुहुन्छ। तर त्यही हो, अब तपाईँको सबै पुरानो हेर्नुहोस् है। अब एउटा म तपाईँलाई इक्जाम्पल तपाईँलाई एउटा दिन चाहन्छु, आज तपाईँले सोधिहाल्नुभयो है। फेल भएको स्टुडेन्टहरूलाई चाहिँ क्लास टिचरले चिन्छ नि है, आज त्यस्तै भएको छ। अब सबैजनालाई अब उनीहरू अलरेडी रिजेक्ट कुनै कुनै न कुनै पार्टीमा संलग्न थियो, संलग्न हुँदा तपाईँहरू जस्तो मिडियाले चिन्नुहुन्थ्यो उहाँहरूलाई। र त्यसले गर्दा आज त्यो फेल भएको स्टुडेन्टहरू चाहिँ फर्स्ट दिनको क्लासमा भेट्दा कस्तो हुन्छ, योपालि चाहिँ केही हुन्छ कि भन्ने टिचरको पनि आशा हुन्छ होइन। त्यही उपेक्षा मात्रै हो, त्यसलाई ठुलो त्यो रूपले लिनु कुनै दरकारै छैन है। जति ज्ञानी स्टुडेन्ट थियो त्यो प्रमोसन भएर अगाडि बढिरहेको छ, अगाडि पढिरहेको छ है। र त्यसले गर्दाखेरि यो त एउटा जस्ट एउटा मिडियाको एउटा त्यो प्रोपागन्डा मात्रै हो है। मैले भनिहालेँ, र उनीहरूलाई एउटा बटु लिएर है, हामीले सबै चिज देख्यौँ नि त। आजको दिनमा नयाँ पार्टीमा कालेबुङमा देखिरहेको छौँ त, गौरव लेप्चाज्यू जानुभएको छ, उहाँको 15 वर्ष एमएलए काल हामीले देखिसक्यौँ। के पायौँ हामीले? केही पनि पाएनौँ। के उपलब्धि गर्यौँ? र त्यसले गर्दा आज त जनताले त्यो हिसाबमा आज त हेर्नुहोस्, आजको जनता भनेको आजको दिनमा जस्तो म एउटा सङ्गठनिक सचिव हो, म प्रधान हो, आज मेरो कार्य जनताले हेर्छ। मैले यदि कार्य गर्नु सकेन भने म अर्को पालि रिजेक्ट भइहाल्छु, सिम्पल कुरा हो। त्यसले गर्दाखेरि 15 वर्ष एमएलए जो मान्छेले कालेबुङमा हामीले गर्यो, आज उनीहरू त गएको छ, 15 वर्ष एमएलए गर्यो, त्यहाँबाट बिचमा फेरि एउटा मौनमा बस्नुमा, फेरि अहिले नयाँमा एक्टिभ भयो भनेपछि त्यो कुनै त्यो ठुलो कुरा त्यसमा छँदै छैन। अब विभिन्न अरू जति पनि साथीहरू त्यहाँ देखे, पहिला हाम्रो पार्टीमा थियो, अहिले त्यही नाम चेन्ज भयो। अब फेरि अहिले त्यही चिज चाहिँ के हुँदैछ, फेरि पुरानो झन्डा छोड्दै त्यही मान्छेले फेरि नयाँ झन्डा पक्रिँदै एउटा मिडियालाई प्रोपर उयो तपाईँको त्यो टाइपले मात्रै लिँदैछ। र त्यसले गर्दाखेरि हामीलाई त्यो रूपमा होइन, हामी हाम्रो कार्यमा विश्वास गर्छौँ, हामी हाम्रो कर्ममा विश्वास गर्छौँ र कर्म नै हाम्रो सिद्धान्त भन्ने जुन चाहिँ हाम्रो पार्टीको उद्देश्य, हामी त्यसमा नै लागिरहेछौँ।
अन्त अलिकति सुविधावादी सोच जस्तो देखियो। आज अशोक तामाङ जो सन्तुक ग्राम पञ्चायतको बीजेपीका उयो थिए होइन, तपाईँको पञ्चायत मेम्बर थिए, त्यो अब उनी तपाईँको अशोक तामाङ तपाईँको पार्टीमा आउँदाखेरि तपाईँले धेरै हर्कबढाइ गर्नुभयो, खुसी महसुस गर्नुभयो।
हजुर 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 हजुर।
तर तपाईँको हरू चाहिँ फेरि अर्को अझ एउटाको पार्टीमा जाँदाखेरि ती केही पनि होइन भनेर भन्नुहुन्छ, के हो यो चाहिँ?
होइन, मैले त्यही त भनेको। सुन्नु सुन्नु, यो चाहिँ के हो तपाईँले यसको पनि म अलिकति विश्लेषण गरिदिन्छु। अशोक तामाङ मेरोमा आउनु भनेको है, अशोक तामाङ मेरोमा आउँदा म खुसी हुने, अरू अन्य बीजेपीकोहरू अरूकोमा जाँदा म दुःख हुने, सिम्पल कुरा हो। अशोक तामाङ हिजो मेरोमा थिएन, सिम्पल कुरा, तर पनि म सत्तामा थिएँ।
तर पनि मेरो सत्ता थियो, म 6 जना 7 जनामा 6 जना मेरो बीजेपीएमको थियो है। आज मेरोमा आउँदाखेरि वो एडिसनल भयो, अझै मिलेर काम गर्ने भयो र जो मेरोमा थिँदै थिएन त्यो फेरि मसित बाटिँदा त मलाई के हानि भयो त? मलाई त केही भएन है। तर त्यसले गर्दा मैले त्यो बताउन चाहेको, अशोक तामाङ मेरोमा आउँदाखेरि चाहिँ हामी 6 देखि 7 भयो है, जसमा चाहिँ एउटा गति बढ्यो, मेरो घरको परिवार बढ्यो है, मेरोमा मेरो परिवार बढ्यो। तर मेरोमा जो थिँदै थिएन त्यो मेरोमा आउँदै आएन भन्दा त्यो मेरोमा बढ्ने कुरै आएन नि त। र यो चिज चाहिँ विशेष तपाईँलाई यो बताउन चाहन्छु है।
अन्तमा के अरे जुन चाहिँ भनेपछि तपाईँहरूको जुन चाहिँ अचानक कर्मी सभा, यो सांगठनिक सभा सुरु भयो नि, यो चाहिँ भनेपछि चाहिँ तपाईँहरूले अन्य पार्टीकोले त होइन, तर आफ्नै गतिविधिको कतै कमी घटी भएर त होइन बीजेपीएमकै
हजुर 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 होइन, हेर्नुहोस् यस्तो हो, अन्य पार्टीको होइन, हेर्नुहोस् हरेक पार्टीमा चाहे त्यो नेसनल पार्टी होस्, क्षेत्रीय पार्टी होस्, त्यसको एउटा सङ्गठनिक सभा हुन्छ है। जस्तो प्रधानमन्त्री नरेन्द्र मोदीज्यू नै हुनुहुन्छ नि त, उहाँको पनि त आफ्नो सङ्गठन छ नि त होइन। अरू के उहाँले सङ्गठनको मिटिङ गरेपछि के उहाँको पार्टी कमी कमजोरी भन्ने कुरा आउँदैन। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि अलिकति ग्याप पनि भएको थियो है। र अब एक्सर्साइज पनि गर्नु पर्यो है। अब यो मोटामोटी 25 लागिहाल्यो, अर्को पालि यही मार्गमा त हामीले चुनावी माहौलले पनि छुन्छ। र त्यसले गर्दाखेरि हेर्नुहोस् हामी आफ्नो घर कतिको छौँ, जगजगाउनु त पर्यो नि त। कतै हामीले ढुक्क बसेर प्लास्टिक चाहिँ ओढाएको छौँ है, असिना परेर छेड्यो भने त पानी हामीलाई पर्छ नि त।
भने चाहिँ परिवारको भेटघाट।
परिवारको एउटा भेटघाट तपाईँहरूले त्यो लेभलमा लिन सक्नुहुनेछ।
Right, okay, thank you.